यो आकाशवाणी हो। मुस्कान राईबाट सुन्नुहोस् समाचार। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्तीमा देशका मानिसहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हिसारबाट अयोध्याका लागि व्यावसायिक उड़ानलाई झण्डा देखाएर शुभारम्भ गर्नुको साथै हिसार विमानस्थलमा टर्मिनल 2 भवनको शिलान्यास गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले मोदी सरकारले लागू औषधको नेटवर्कलाई जराबाट उखेल्न दिशामा काम गरिरहेको बताउनु भएको छ। बंगलादेशमा बंगाली नयाँ वर्ष पहिलो वैशाख परम्परागत उत्साह र उल्लासको साथ मनाइँदैछ। अनि भारतीय टेनिस खेलाड़ी मनिका बात्रा अनि श्रीजा अकुलाले चीनमा भएको आईटीएफ विश्वकप 2025मा महिला सिंगल्स वर्गमा जीतका साथ आफ्नो अभियान शुरूआत गरेका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले तथा प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्तीमा देशका मानिसहरूलाई शुभकामना दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै राष्ट्रपतिले भन्नुभयो, आफ्नो प्रेरणादायी जीवनमा चरम कठिनाईहरूको सामना गर्नु परे तापनि बाबा साहेबले आफ्नो अद्वितीय पहिचान सृजना गर्नुभयो र आफ्नो असाधारण उपलब्धिहरूका लागि संसारमा सम्मान कमाउनुभयो। राष्ट्रपति मुर्मुले बाबा साहेबलाई असाधारण क्षमता र बहुआयामिक व्यक्तित्व भएको रूपमा वर्णन गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, बाबा साहेब एक आदर्श शास्त्री, शिक्षाविद, कानूनविद र एक महान समाज सुधारक हुनुहुन्थ्यो। उहाँले बाबा साहेब समतावादी समाजका कट्टर समर्थक रहेको बताउनुभयो। उहाँले जीवनभर महिला र वञ्चित वर्गको आर्थिक र सामाजिक अधिकारको लागि लड्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि डाक्टर भीमराव अम्बेडकरलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले भन्नुभयो, डाक्टर अम्बेडकरको प्रेरणाका कारण आज देश सामाजिक न्यायको सपना साकार पार्न समर्पित रूपमा लागि परेको छ। श्री मोदीले डाक्टर अम्बेडकरका सिद्धान्त र आदर्शहरूले आत्मनिर्भर र विकसित भारतको निर्माणलाई बल र गति दिने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हिसारबाट अयोध्याका लागि व्यावसायिक उड़ानलाई झण्डा देखाएर शुभारम्भ गर्नुभयो र हिसार विमानस्थलमा टर्मिनल 2 भवनको शिलान्यास पनि गर्नुभयो। 410 करोड़ रूपियाँ भन्दा अधिक लागतको नयाँ टर्मिनल परियोजनामा आधुनिक यात्री टर्मिनल, डेडिकेटेड कार्गो सुविधा र हवाई ट्राफिक नियन्त्रण भवन हुनेछ। यस अवसरमा एक जनसभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले समावेशी विकासप्रति भाजपाको प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, उहाँको पार्टीको मन्त्र हरियाणाको सबै दलित, गरिब, सीमान्तकृत र पछौटे समुदायको द्रुत विकासको लागि काम गर्नु हो। प्रधानमन्त्रीले बाबा साहेब डाक्टर भीमराव अम्बेडकरलाई श्रद्धाञ्जली अर्पण गर्नुहुँदै भन्नुभयो, उहाँको जन्म जयन्ती दलित, सीमान्तकृत र पछौटे समुदायका लागि दीपावली जस्तै हो। प्रधानमन्त्रीले बाबा साहेबको मन्त्र अनुरूप काम गर्दै श्रीकृष्णको भूमिबाट भगवान रामको अयोध्यासम्म उड़ानहरू शुरू भएको बताउनुभयो।
आज का दिन पूरे देश के लिए और खास करके दलित, पीड़ित, वंचित, शोषित, उन सब के लिए बहुत महत्वपूर्ण दिवस है। उनके जीवन में तो दूसरी दिवाली होती है।
प्रधानमन्त्री नरेन्द्र मोदीले हरियाणाले विकसित भारतको संकल्प पूरा गर्न गम्भीरतापूर्वक काम गरिरहेकोमा आफूलाई गर्व लागेको बताउनुभयो। उहाँले भन्नुभयो, 2014 अघि भारतमा केवल 74 वटा विमानस्थल थिए र अहिले यो संख्या 150 नाघेको छ। उहाँले केन्द्रको उड़ान योजनाको सफलतालाई पनि प्रकाश पार्नुभयो, जसले हजारौं भारतीयहरूलाई पहिलो पल्ट उड़ान गर्न सक्षम बनाएको छ।
2014 से पहले देश में 74 एयरपोर्ट थे। सोचिए, 70 साल में 74। आज देश में एयरपोर्ट की संख्या 150 के पार हो गई है।
जनसभालाई सम्बोधन गर्नुहुँदै हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीले हवाई सेवाको शुरूआतले क्षेत्रीय व्यापार, पर्यटन र लगानीका अवसरलाई उल्लेखनीय रूपमा बढ़ावा दिने बताउनुभयो। यस कार्यक्रमपछि प्रधानमन्त्री नरेन्द्र मोदीले हरियाणाको यमुना नगरको भ्रमण गर्नुहुनेछ र 800 मेगावाट पावर युनिटको दीनबन्धु छोटू रामताप विद्युत संयन्त्र मुकरपुरमा कम्प्रेस्ड बायोग्यास संयन्त्र र भारतमाला परियोजना अन्तर्गत 14 किलोमिटरको रिवाई बाइपास सहित धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। यस अवसरमा उहाँले एक सभालाई सम्बोधन पनि गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, मोदी सरकारले लागू औषधको नेटवर्कलाई जराबाट उखेल्ने दिशामा काम गरिरहेको छ। सोशल मीडिया पोस्टमा श्री शाहले देशका एजेन्सीहरूले अन्तर्राष्ट्रिय समुद्री सीमा नजिकैबाट 1800 करोड़ रूपियाँ मूल्यको 300 किलोग्राम लागू औषध जफत गरेको बताउनुभयो। उहाँले भन्नुभयो, समुद्रमा गरिएको यो कार्य लागू औषध दुरूपयोग उन्मूलनमा सरकारको सफलताको उदाहरण हो। गृहमन्त्रीले यो जफत भारतलाई लागू औषध मुक्त बनाउने दिशामा महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। श्री शाहले यस कार्यको लागि गुजरात पुलिस र तटरक्षकलाई बधाई पनि दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarseangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला, राज्यसभाका उपसभापति हरिवंश, राज्यसभामा सदनका नेता जेपी नड्डा, राज्यसभामा विपक्षी दलका नेता मल्लिकार्जुन खड्गे, दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता, लोकसभा विपक्षी दलका नेता राहुल गान्धी, केन्द्रीय मन्त्रीहरू र संसदका सदस्यहरूले आज संसद भवन परिसरमा रहेका डाक्टर भीमराव अम्बेडकरको मूर्ति अगाडि श्रद्धाञ्जली अर्पण गरे। महाराष्ट्रमा आज भारत रत्न डाक्टर बाबासाहेब अम्बेडकरको जयन्ती उत्साहको साथ मनाइँदैछ। राज्यपाल सीपी राधाकृष्णनले राजभवनमा डाक्टर बाबासाहेब अम्बेडकरलाई पुष्पाञ्जली अर्पण गर्नुभयो। त्यसपछि मुख्यमन्त्री देवेन्द्र फडणवीसले दादरको चैतन्य भूमि अखण्ड भीमज्योति र डाक्टर अम्बेडकरलाई पुष्प अर्पण गर्नुभयो। राज्यपाल र मुख्यमन्त्रीले त्यहाँ रूखको बिरूवा रोप्नका साथै डाक्टर अम्बेडकरका दुर्लभ तस्विरहरूको प्रदर्शनी अवलोकन गरे। उहाँसँगै उपमुख्यमन्त्री अजित पवार र एकनाथ शिन्दे, बृहन मुम्बई नगर निगमका आयुक्त भूषण गगरानी र अन्य विशिष्ट व्यक्तिहरू पनि उपस्थित थिए। यस अवसरमा राज्यपाल सीपी राधाकृष्णनले आज भारत एक बलियो लोकतान्त्रिक देश भएको बताउनुभयो, जसले समानताको सिद्धान्तलाई पालन गर्दछ। उहाँले भन्नुभयो, राष्ट्रलाई संविधान दिएको श्रेय डाक्टर अम्बेडकरको अमूल्य योगदानलाई दिनुपर्छ। एउटा छुट्टै कार्यक्रममा मुख्यमन्त्री देवेन्द्र फडणवीसले बाबा साहेब अम्बेडकरको प्रतिमा अनावरण गर्नुभयो। कार्यक्रममा बोल्नुहुँदै श्री फडणवीसले डाक्टर अम्बेडकर एक दूरदर्शी व्यक्तित्व भएको र त्यसैले उहाँले देशमा सामाजिक, सांस्कृतिक र आर्थिक परिवर्तन ल्याउन महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
Governor C.P. Radhakrishnan, along with Chief Minister Devendra Fadnavis, offered floral tributes to Dr. Ambedkar and the Akhanda Bhim Jyoti at Chaitya Bhumi in Dadar. The
राष्ट्रपति द्रौपदी मुर्मुले ओडिया नयाँ वर्ष पाना संक्रान्ति महाविषुव संक्रान्तिमा जनतालाई शुभकामना दिनुभएको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै उहाँले पाना संक्रान्तिले समाजमा प्रेम र शान्तिको सन्देश ल्याउने बताउनु भएको छ। मेहुल चोक्सी पक्रा परेकोमा वित्त राज्यमन्त्री पंकज चौधरीले यो ठूलो उपलब्धि भएको बताउनु भएको छ। श्री चौधरीले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले पहिला नै भन्नुभएको थियो कि गरीबहरूको पैसा हडप्नेहरूले पैसा फिर्ता पाउनुपर्नेछ। भारतीय सूचना सेवाका अधिकारी पार्थ घोषको आज बिहान निधन भएको छ। उनी केही दिनदेखि जन्डिस र अन्य केही रोगहरूबाट पीड़ित थिए। बंगलादेशमा बंगाली नयाँ वर्ष पहिलो वैशाख परम्परागत उत्साह र उल्लासको साथ मनाइँदैछ। ढाकाको ऐतिहासिक रामना पार्कमा रहेको बटमूलको सांस्कृतिक समूह छायतको भव्य प्रस्तुतिबाट दिनको शुरूआत भयो। कार्यक्रममा अभ्यासको निरन्तरताको रूपमा शास्त्रीय संगीत, रविन्द्र संगीत र कविता वाचन समावेश थियो। चीनको मकाउमा भइरहेको टेबल टेनिस प्रतियोगितामा महिला सिंगल वर्गमा भारतीय टेनिस खेलाड़ी मनिका बात्रा र श्रीजा अकुलाले ITTF विश्वकप 2025मा आफ्नो अभियान जीतको साथ शुरू गरेको छ। मनिकाले आफ्नो पहिलो म्याचमा न्यू क्यालेडोनियाका माइलिस गिरेटलाई हराएकी छिन् भने यसैबीच श्रीजाले आफ्नो शुरूआती म्याचमा अस्ट्रेलियाको कन्स्टेन्टिना साइहोगियोसलाई पराजित गरेकी छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्तीमा देशका मानिसहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हिसारबाट अयोध्याका लागि व्यावसायिक उडानलाई झण्डा देखाउनु भएको छ। साथै हिसार विमानस्थलमा टर्मिनल 2 भवनको शिलान्यास पनि गर्नुभएको छ। बंगलादेशमा बंगाली नयाँ वर्ष पहिलो वैशाख परम्परागत उत्साह र उल्लासका साथ मनाइँदैछ। आकाशवाणीबाट समाचार पूरा भए। समाचारको अघिल्लो बुलेटिन लिएर 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।